चीन भ्रमणका बेला प्रधानमन्त्री केपी ओली विरुद्ध चीनमा रहेका नेपालीहरूले नारा जुलुस गरेको भन्दै एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा फैलाइएको छ।
एकाएक भर्खरै चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चीनमै रहेका नेपालीहरूले गरे नारा जुलुस।
यस क्लिपमा प्रधानमन्त्री ओलीको तस्बिर पनि जोडिएको छ। साथै ब्याकग्राउन्डमा केही मानिसहरू र प्रहरी बीच असहज परिस्थिति सिर्जना भइरहेको देखिने अर्को क्लिप पनि जोडिएको छ। भिडियोमा यो हेडलाइन क्लिपसँगै अन्य समाचार हेडलाइनका क्लिपहरू पनि देख्न सकिन्छ। 1 मिनेट लामो यो भिडियोमा प्रधानमन्त्रीको तस्बिर जोडिएको क्लिप भने 10 सेकेन्डको मात्र छ। भिडियोलाई टिकटकमा it's news time नामक टिकटक आइडीबाट पोस्ट गरिएको छ। यस टिकटक आइडीबाट बेला बेला विभिन्न भ्रामक तथा गलत समाचार र अभिव्यक्ति पोस्ट हुँदै आएका छन्। सन् 2024 डिसेम्बर 5मा पोस्ट गरिएको यस टिकटक भिडियोमा हालसम्म 5000 भन्दा बढी टिकटक प्रयोगकर्ताले प्रतिक्रिया जनाइसकेका छन्। 238 भन्दा बढी कमेन्ट गरिएको भिडियो 271 भन्दा बढी पटक सेयर गरिएको देखिन्छ। भिडियोलाई प्रधानमन्त्रीको 4 दिने चीन भ्रमण भइरहेको बेलामा पोस्ट गरिएको छ। रोजु फ्याक्ट चेक टिमले भिडियोको वास्तविकता पत्ता लगाउन तथ्य जाँच गरेको छ। सर्वप्रथम उक्त क्लिपबाट केही स्क्रिनसट लिएका छौँ। ती स्क्रिनसटलाई रिभर्स इमेज सर्च गर्यौँ। रिभर्स इमेज सर्चको नतिजा विश्लेषण गर्ने क्रममा हामीले एउटा पोस्ट फेला पार्यौँ। यसमा विश्व प्रसिद्ध समाचार मिडिया the टेलिग्राफको ट्विटर ह्यान्डलबाट पोस्ट गरिएको एउटा भिडियो भेटियो। यो भिडियो सन् 2020 सेप्टेम्बर 7मा प्रकाशित भएको देखिन्छ। त्यस समयमा विश्वव्यापी रूपमा कोभिड-19को महामारी थियो। विश्वका अधिकांश देशहरूले कोभिड-19लाई महामारीको घोषणा गर्दै लकडाउन लागू गरेका थिए। भिडियोमा एक बालिकालाई प्रहरीले निर्मम तरिकाले लडाएर पक्राउ गरेको देखिन्छ। समाचार अनुसार हङकङ स्थित संसदीय निर्वाचनको विरोध प्रदर्शन भइरहेका बेला उक्त बालिकाले सामाजिक दूरी पालना नगरेको भन्दै पक्राउ गरिएको थियो। भिडियो क्लिपलाई थप पुष्टि गर्न हामीले गुगलमा Hong Kong police 12 years old girl arrested keyword search गर्यौँ। नतिजा स्वरूप हामीले हङकङ स्थित समाचार पत्रिका साउथ चाइना मर्निङ पोस्ट, बेलायती दैनिक पत्रिका the guardian लगायतका मिडियाहरूमा पनि सोही घटनाबारे व्याख्या गरिएको समाचार फेला पार्यौँ। त्यही घटनाको भिडियोलाई चीनमा केपी शर्मा ओली विरुद्ध प्रदर्शन भएको भनेर राखेको देखिन्छ। अर्कोतिर 2081 साल मङ्सिर 17 देखि 20 गतेसम्म चीनमा भएको 4 दिने भ्रमणका क्रममा प्रधानमन्त्री ओली विरुद्ध कुनै पनि प्रकारको प्रदर्शन भएको छैन। रुजु फ्याक्ट चेक टिमद्वारा गरिएको विस्तृत तथ्य जाँच अनुसार केपी शर्मा ओली विरुद्ध चीनमा प्रदर्शन भएको भनेर टिकटकमा फैलाइएको भिडियो क्लिपको दाबी गलत र भ्रामक रहेको पुष्टि हुन्छ।